यो हप्ता मार्केट 3.6% भन्दा बढीले घट्यो। अब वारेन बफेटले भन्नुभएको किन्ने बेला आएको हो त? नमस्कार अनि स्वागत छ यो विकली नेप्से अपडेट भन्दा पनि डिस्कसनमा। यसमा खास गरिकन मैले नेप्सेको विकली चार्ट थोरै केही मिनट मात्रै कुरा गर्नेछु र बाँकी चाहिँ तपाईँले सोध्नुभएका प्रश्नहरूको लिस्टै छ, त्यही प्रश्नको विषयमा छलफल गर्छु। र त्यसमा के पनि इन्क्लुड छ भने अब शेयर बजार अझै घट्न सक्ला कि अथवा बढ्ने बेला सुरु भयो कि, अब त्यसरी प्रेडिक्ट गर्ने भन्दा घट्यो भने यो गर्ने, बढ्यो भने यो गर्ने भनेर प्रिपेरेसन गर्ने भन्ने विषयमा पनि हामी छलफल गरौँला। तपाईँलाई नमस्कार अनि स्वागत छ। सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसै आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार अति नै जोखिमको क्षेत्र हो। र सबभन्दा पहिले एकदमै चर्चामा सुन र चाँदी। सुनको मूल्य अति नै बढेको छ, शेयरको मूल्य घट्दो छ। मसँग कुरा गरिरहने केही मित्रहरूले घाटामा शेयर बेचेर मैले सुन किने भनेर पनि मलाई मेसेज पठाउनु भएको छ। र आज पनि एक ठाउँमा लगानीकर्ताहरू भेट हुँदाखेरि उहाँहरूले मलाई तिनैजनाले पटक पटक सोध्नुभएको चाहिँ जतिमा बिक्छ त्यतिमा शेयर बेचेर सुन किनौँ भनेर सोध्नुभयो। अब तपाईँहरूलाई कस्तो लागेको छ? मलाई चाहिँ कस्तो लागिरहेछ भने सुनको प्राइस अहिले एकदमै टपमा छ। जस्तो नेपालमा हामी अस्ति भनौँ न 3000 पुग्दाखेरि चाहिँ किने शेयर किनियो, त्यसले गर्दाखेरि साह्रै घाटा भयो, अब 2500मै झरिसक्यो, 500 अङ्कको घाटा भयो भनेर जसरी भनिरहनु भएको छ तपाईँहरूले, हामीले जो जसले किन्यौँ, सुनमा पनि कतै त्यस्तो हुने त होइन भन्ने बेलामा चाहिँ पुग्यो कि जस्तो लाग्यो मलाई, किनभने यति साह्रो कहिले बढेको थिएन। र अहिले तपाईँले सुनको चार्ट हेर्नुभयो भने यस्तो पिकमा पुगेको छ होइन, ठाडै छ। अब त्यहाँभन्दा बढेरै जाँदैन भनेर त कसैले भन्न सक्दैन, तर यसो हेर्दाखेरि जहिले पनि कुनै बढेर एउटा हाई बिन्दुमा पुगेपछि घट्ने चान्स हुन्छ भन्ने त हामीले शेयर बजार जस्तै देखेको छौँ। सुनको पनि इन्टरनेसनल मार्केट चाहिँ त्यस्तै हो, लोकल प्राइस त होइन सुनको। र अर्को कुरा कस्तो छ भने सुन स्टक चाहिँ विभिन्न कन्ट्रीहरूले एकदमै हेभी सुन स्टक गरे, अलिकति विश्वमा अशान्ति भएपछि सुनमा बायरहरू झुत्तिने भए भन्ने कुरा थियो। तर विश्वमा अलिकति शान्ति सुरु हुने हो कि भनेर अलिअलि सुरुवात भएको अवस्था र जस्तो इन्डियाको सेन्ट्रल गभर्मेन्टले पनि अब सुन किन्दिनँ भन्ने जस्तो कुरा लेखेको, अनि अरूतिर पनि केही अलिअलि भनौँ न त्यस्ता खालका कुराहरू, इभन अन्तर्राष्ट्रिय लेभलका जुन विश्लेषकहरू छन् सुनका, उनीहरूले पनि अब चाहिँ डराउ है, अब चाहिँ डराउ है भन्न थालेको अवस्थामा त्यसरी सुनले नै स्पष्ट नाफा दिन्छ भनेर चाहिँ भन्न सकिएन। तर पोर्टफोलियो डाइभर्सिफाइड गर्ने हिसाबले अलिअलि त पोहोर पोहोर पनि किन्नुभएको थियो होला, त्यस्तो चाहिँ किन्न सकिएला कि जस्तो लाग्छ। तर शेयर मार्केटबाट घाटा खाएर सुनमा सिफ्ट गर्न चाहिँ खोइ मलाई चाहिँ त्यति आँट आएको छैन। र अर्को कुरा, सुन नेपालमा किनेर राख्न पनि पाइँदैन। तपाईँले अहिले गहना किन्ने हो अथवा गहनाको रूपमा किन्ने हो, मेरै साथीहरूले नै भन्नुभएको चाहिँ अहिले सुन किन्न गयो भने जुन पब्लिस रेट छ त्यो रेटमा प्रति तोलाको 5000 रुपियाँ बेसी दिन्छु भन्दा पनि सुन छैन भनेर दिएनन् भनेर पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि सुनमा चाहिँ त्यति जोड गरी नहाल्ने हो कि भन्न मैले चाहेँ। त्यसपछि पहिले हामी अब सुन महत्त्व एकदमै हाई लेभल कुरा भएको भएकै अति नै भएकोले गर्दा मैले सुनको कुरा गरेँ। अब अहिले चाहिँ हामी नेप्सेको चार्टमा जाउँ अनि तपाईँहरूका क्वेसनहरू पाँच छवटा क्वेसनको लिस्टै छ मसित, म त्यो क्वेसन हेरेरै तपाईँलाई चाहिँ जवाब दिन्छु। र सबभन्दा पहिले मैले तपाईँलाई लान्छु नेप्सेमा। नेप्सेमा पनि मैले मन्थली चार्ट पहिले हेरौँ अनि विकली चार्ट हेरौँ। तपाईँलाई पहिले पनि मैले विकली अपडेटमा मन्थली चार्ट देखाउने गरेको थिएँ र मन्थली चार्टमा मैले भनिरहेको फ्ल्याग प्याटर्न जसले चाहिँ एकदमै बढ्दो ट्रेन्ड देखाएको थियो भनेको थिएँ। तर यो महिनाको अक्टोबरको चाहिँ क्यान्डल एकदमै तलतिर झऱ्यो। तर पनि अब यति भन्दैमा त आत्तिहाल्ने त भन्दाखेरि अब आज 17 भयो, अब एक हप्ता अब आइतबार पछि 4 दिन नेप्से खुल्दैन भनेपछि 17 7 24, अर्को एक हप्तासम्म नेप्से हुने रहेछ। अब तपाईँले यो क्यान्डल हेर्नु भने लास्ट विकको क्यान्डलको लो पोइन्टमा चाहिँ यो पल्टको क्यान्डल सानो विक बनाएर बस्यो होइन त। सरी, यो महिनासम्म अहिले लास्ट महिनाको र यो महिनाको भने त महिना कम्प्लिट भएको छैन नि त, त्यहीँ बसेको छ। र अब बाँकी एक हप्तामा जति नै प्रोग्रेस भए पनि यो लाइनभन्दा भित्र चाहिँ पस्दैन होइन त। त्यो नपस्ने भएपछि के छ त, योभन्दा तल आएन भने चाहिँ अब यसैलाई अर्को बिन्दु मानेर हामीले यसलाई यहाँ लाइन कोर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ एउटा हामीले सोच्न सक्यौँ। र यसले देखाएको कुरा भनेको चाहिँ मार्केट अलिकति मिड टर्ममा चाहिँ तल झर्न सक्ने सम्भावना देखियो है भनेर यसले टेक्निकल्ली देखाएको। अहिले हामी कन्क्लुजनमा कसरी के गर्ने भन्ने कुरा गरौँला। यो मन्थली भयो, भोल्युम चाहिँ एकदमै डाउन छ र यसरी भोल्युम डाउन हुँदा चाहिँ तपाईँले हेर्नु न लास्ट मन्थ पनि भोल्युम यस्तो बिजोगको भोल्युम छ भने अब यो महिना त महिना अलिकति सकिएको छैन, तर बिजोगकै भोल्युम हुने अवस्था क्लियरली देखिन्छ। अब मन्थलीमा टेक्निक इन्डिकेटर लाउने कि नलाउने भनेर अस्ति मैले लगाएको थिइनँ, सोधिरहनु भएको रहेछ। अब यस्तो छ, ल हामीले टेक्निकल सरी मन्थलीमा चाहिँ इन्डिकेटरै लाउँदा पनि म लाइनले कम्प्लिकेटेड गर्यो। त्यसरी हेर्नुभयो भने कस्तो हुन्छ भने मन्थली भनेर त तपाईँको एउटा भनौँ न लगभग 22 दिनको हो नि त, 22 कार्य दिनको एउटा क्यान्डल बन्ने हो होइन। र यो क्यान्डल हेर्नु हो भने यहाँ ह्यामर क्यान्डल थियो, तर त्यो ह्यामर क्यान्डल जस्तो क्यान्डलले दिने जुन रिभर्सल छ त्यो रिभर्सल चाहिँ अहिलेसम्म दिन सकेको छैन र अबको एक हप्तामा यसले ठुलो रिभर्सल दिने सम्भावना पनि रहँदैन होइन। यसले दिन सक्ने भनेको एउटै मात्रै कुरा के हो भने यो चाहिँ यता नगएर अलिकति माथि अथवा विक मात्रै तल रहेर यो मिड लाइनभन्दा माथि जान्छ हो कि क्यान्डल भनेर सोच्नु पर्यो। र यता आरएसआई पनि अब हुन चाहिँ 50तिरै छ, अहिले डराउनु पर्ने बेला त भएको छैन भन्न तपाईँले सक्नुहुन्छ। तर तपाईँले हेर्नु भने यो मन्थली क्यान्डल भएकोले गर्दा यहाँ हेर्नु त कति महिनासम्म यो एउटै लाइनमा चाहिँ हिँडिरहेछ। यो जुन साइडवेज भयो त्यसकै यहाँ लक्षण हो नि त होइन। त्यसले गर्दाखेरि अब यहाँ आएर चाहिँ यो केही समय साइडवेज हुन सक्ने भन्ने चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मन्थलीले पनि त्यस्तो देखाएको छैन र यहाँ पनि मन्थलीले सेल मन्थलीमा एमएसिडीले पनि क्रस दिएर सेलको चाहिँ क्रस दिइसक्यो। त्यसले गर्दा अहिले चाहिँ मैले पहिले भने जस्तो आश गर्नुपर्ने गरी चाहिँ छैन, अलिकति विचारै गर्नुपर्ने छ। र मैले विकलीको पनि यहाँ चार्ट छिटो गर्नलाई लगाइसकेको छु। विकलीको चार्ट पनि तपाईँले हेर्नु भने विकलीमा पनि एक खालको trend line, upward trend line थियो भने यो चाहिँ जस्तो यो हप्ता कति एउटा हप्ता चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि बस्यो, पहिले दुईवटा हप्ता तल भए पनि, र अहिलेको दुईवटा हप्ता चाहिँ ट्रेन्ड लाइनभन्दा तल नै छ। र तपाईँले हेर्नुभयो भने यो भनौँ न यही वर्षको सबभन्दा लो पोइन्टमा आइसक्यो विकली क्यान्डल पनि तपाईँले हेर्नु भने लो पोइन्टमा आइसक्यो। यसले के देखाउँछ, लो पोइन्टमा आइसक्यो भने अब यिनीहरूले चार्टले किन्ने अथवा बाई गर्ने सङ्केत बढ्ने सङ्केत नदेखाए पनि यो लो पोइन्टमा आएको र भोल्युम पनि एकदम लोमा भएको हुँदाखेरि चाहिँ अब चाहिँ घट्ने जति सक्यो कि त भन्ने कुरा हुन्छ। अब फेरि हामी डेलीको हेरौँ। डेलीको त मैले अब खासमा बिहिबार नै बताइसकेको छु, तर खालि तपाईँले त्योसित लिङ्क गर्न मात्रै। अब हामीले भनिहालेको छौँ यो एरिया केही समयलाई साइडवेज खेल्ने एरिया हुनसक्छ। त्यसले गर्दाखेरि अब अघि मैले भनेको थिएँ, अब एउटा वारेन बफेटले भनेको किन्ने पोइन्ट आयो त भनेर, किन वारेन बफेटले त अरूले अतालिएर घट बेच्छन् तलको पोइन्टमा, तिमीहरू चाहिँ किन जान्ने मान्छे हो भने तिमीहरू त्यतिखेर किन भन्छन्। उनले टेक्निकल चार्टको कुरा गर्दैन, उनले खालि प्राइस बढेको छ बेच, घटेको छ किन त्यो भन्ने हो भने त अब हुन चाहिँ सबभन्दा लो पोइन्ट कति हो त भनेर कसैले कन्फर्म नि गर्न सक्दैन। र चार्टले पनि लो पोइन्ट कतिखेर कन्फर्म गर्छ भने यो माथि फर्केपछि। तपाईँलाई म पहिले पहिले मैले भनेको थिएँ कि थिइनँ होइन, अब एकदमै धेरै चाहिँ हुन्छन् क्या यो इन्डिकेटरहरू, अनि तपाईँलाई भन्नु पनि मन लाग्दैन। यस्तो हुन्छ, यहाँ हेर्नुहोस्, यो इन्डिकेटर, यो जिगज्याग भन्ने इन्डिकेटरले के गर्छ भने हाई पोइन्ट र लो पोइन्ट कन्फर्म भएपछि मात्रै नेक्स्ट पोइन्ट यसले चलाउँछ। उसले त यसले के भनिरहेछ भने यहाँबाट यता फर्केर हाई पोइन्ट अर्को मान्ने नै सकेको छैन, त्यसले गर्दा अहिलेसम्म यहीँ आएर बसिरहेछ। भनेपछि हामीले यो लो पोइन्ट हो कि होइन भन्नलाई त यसले अर्को हाई पोइन्ट नभेटेसम्म यसलाई लो पोइन्ट भन्दैन क्या। भन्नुको अर्थ यो लो पोइन्ट हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ एक्ज्याक्टली, तर एक वर्षकै सबभन्दा लो होइन, सबभन्दा तल अथवा एक वर्षकै लो पोइन्टमा भेटिसकेको लगभग र चाहिँ एकदमै तगडा चाहिँ डिमान्ड जोनमा छोइसकेको हुनाले यो एरियाभन्दा तल चाहिँ नझर्ने हुनाले अब चाहिँ किन्ने, यो चार्टले देखाएर यताउति बाई सिग्नल भन्ने होइन, अब चाहिँ यो कारणले गर्दा चाहिँ अब हाम्रो किन्ने बेला भयो भन्ने मान्छेहरूले चाहिँ यो किन्ने नै बेला हो क्या। अझ जस्तो मैले पनि एभरेजिङ फन्डामेन्टल स्टकहरूमा एभरेजिङ गरिरहेको छु, अस्तिदेखि मैले भनि नै रहेको छु र अझै पनि यो तिहारभन्दा अघिल्लो दिन बढ्छ कि जस्तो लाग्दैछ मलाई। घट्यो भने चाहिँ मैले फेरि त्यो दिन केही न केही किन्ने नै हो, तर बढ्यो भने बढेकै देखेर पनि बेच्न चाहिँ मैले बेच्ने होइन। र तपाईँहरूलाई पनि मैले चाहिँ के भन्छु भने यी सबै हेरेर पनि बेच्ने चाहिँ अब कुरा नगरौँ, किनभने हामीले जसले स्टप लस स्ट्रेट राखेर कारोबार गर्नुहुन्छ उहाँहरूले त यतैतिर बेचिसक्नुभयो, यति तल आउन पर्खिनुहुन्न। भनेपछि अब पर्खिनु भएको छ भने यहाँ बेच्नु भने धेरै तपाईँलाई थुक्क थुक्क हुन सक्ने सम्भावना रहन्छ। र अब बेच्नु पर्यो भने मेरो विचारमा फर्किन चाहिँ अलिकति तलतिर, अब जस्तो मैले अहिले देखेको चाहिँ 2440 42 भन्दा तल चाहिँ आउँछ भन्ने मलाई लाग्दै लाग्दैन। र त्यति नै आयो भने पनि तपाईँले अलिकति किन्नुभयो र सबै किन्ने होइन यहाँ, मतलब यो आइतबार किने पनि र अलिअलि किन्नुभयो भने अलिकति घट्यो भने यता, नभए बढ्यो भने यतातिर किन्यो भने पनि तपाईँलाई ठिकै हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले यहाँ किन्ने बेला भएको भने हो। अब घटेर आउँदा पनि मैले भनिहालेँ नि 2442 भन्दा तल अहिले आउँछ भन्ने मलाई लागेको छैन, आउँदैन भन्ने ग्यारेन्टी चाहिँ होइन, तर त्यो एक खालको माहौल छ। तर कुरो चाहिँ के भने एकैचोटि माथि बढेर जाने सम्भावना एकदमै कम छ, यही एरियामा लामो समय साइडवेज बस्ने। र मेन कुरा चाहिँ अब फागुनको चुनावको कस्तो अवस्था हुन्छ त, चुनाव उन्मुख हुन्छ कि हुँदैन अर्को एक महिनामा। अब अहिले साँच्चै हेर्ने भने अहिलेको माहौल हेर्ने भने सबैजना आफ्नो आफ्नो डम्फु बजाएर पार्टीदेखि लिएर सबैजना चारतिर फर्केको हुनाले अहिलेकै कुरा गर्नु छ भने चाहिँ चुनाव हुने खालको माहौल देखिएको छैन। तर अब 4.5-5 महिनामा माहौल त सुध्रिन्छ भन्ने मात्रै कुरा हो। ती सबैले गर्दाखेरि बिगाऱ्यो भने चाहिँ मार्केट चाहिँ फेरि तलै आएर यतातिरै चाहिँ भनौँ न 2200, अस्ति मैले देखाएको बिन्दु कहाँ थियो यहाँ 2200तिर को चाहिँ मेलो मिलाउन सक्छ। अदरवाइज चाहिँ अहिलेलाई चाहिँ अब फन्डामेन्टल मान्छेहरूले चाहिँ किन्नलाई बेला अलिअलि गर्दै किन्ने नै बेला हो भन्ने मलाई लाग्छ। अब भिडियो लामो हुन्छ भनेर तपाईँहरूको प्रश्नको म सर्टकट उत्तर दिन खोज्छु। सुनको थियो, मैले सुरुमै महत्त्वपूर्ण भएकोले गर्दा सुनको कुरा मैले गरिहालेँ। अर्को चाहिँ विदेशमा लगानी गर्ने हो, यो प्रश्न चाहिँ मैले अर्को भिडियोमा पनि भनेको थिएँ। यो चाहिँ यो जुन तोडफोडहरू भयो बिजनेस घराना, त्यसले गर्दाखेरि चाहिँ सेयरकै लगानीकर्ताहरू पनि झस्केको र उनीहरूले चाहिँ सेयर बेचेर बरु विदेशतिर लगानी गर्यो भने अलिकति डाइभर्सिफाइड पनि हुने रहेछ, केही पोर्टफोलियो चाहिँ विदेशतिर लानु पर्ला, केही गर्न सकिन्छ, त्यस्तो लिगल्ली लान पाइन्छ भनेर सोधेको अवस्था हो। र त्यसको उत्तर चाहिँ लिगल्ली लान पाउने मलाई थाहा छैन, लगानी गर्नलाई लान पाइँदैन। र त्यो कुरा भयो भने अर्को चाहिँ अब डाइभर्सिफाइड गर्नु चाहिँ वित्तीय साक्षरताको हिसाबले चाहिँ एकदमै राम्रो हो। पहिले पहिलेका भिडियोमा पनि मैले डाइभर्सिफाइड एकदमै गर्नुपर्छ। इभन देशको सोभरेन रिस्क भन्छ, एउटा देशको रिस्कबाट बच्न अर्को देशमा लगानी गर्नु वित्तीय साक्षरताले राम्रो भन्छ। बाँकी नियम कानुनहरू के छन् त्यो चाहिँ हेरेरै गर्नुपर्छ। अब इलिगल्ली लगानी गर्ने भन्ने चाहिँ कुरो आउँदैन, किनभने त्यो पछि पैसा फिर्ता ल्याएर चलाउनु नै पाइएन भने फेरि अर्कै देशमा जम्मा होला, त्यो चाहिँ एउटा तपाईँहरूले विचार गर्नुहोला। र त्यसरी सेयर बजारबाट पुरै यो भाउमा चाहिँ बेचेर फुत्तै विदेशतिर लगेर रिस्क लिने अवस्था चाहिँ नहुन पनि सक्छ भन्ने मेरो व्यक्तिगत विचार हो। अर्को मलाई सोध्नुभयो चाहिँ यो लगानीकर्ता सङ्गठनहरू कतिवटा छन्, कसैले 4-5वटा एउटा माग लिएर एक दिन गएका हुन्छन्, अर्कोजनाले अर्कै मागहरू लिएर गएका हुन्छन्, यी मागहरू के हुन्, जे पाए त्यो भयो कि जस्तो लाग्यो भनेर मलाई सोध्नुभएको थियो। एक्जाम्पलको लागि चाहिँ उहाँहरूले एओएन भनेर अस्ति मैले भिडियो बनाइसकेँ। यो एओएन भनेको पहिले हटाएको चिज रहेछ, फेरि किन ल्याउनु पर्यो, कुन लगानीकर्तालाई चाहियो, यिनीहरू प्लेयर हुन् कि के हो, यस्तो खालको कुरा सोध्दै हुनुहुन्थ्यो। र मैले त्यसको विषयमा एओएनको विषयमा डिटेल भिडियो बनाएको भएर त्यही भिडियो हेर्नुहोला, यो मेरो च्यानलमा छ, यदि तपाईँलाई त्यो हेर्न मन छ भने म अहिले कुरा गर्दिनँ। तर लगानीकर्ताका सङ्घ सङ्गठन चाहिँ खोइ मैले पनि दुई तिनवटा भेटिसकेँ, तिन चारवटा अस्ति कति देखिरहेको थिएँ। र लगानीहरू पनि एकदम के अरे मागहरू पनि खै एकजनाको लागि अथवा एउटा कम्पनीको लागि अथवा प्लेयरको लागि मात्रै हुने गरी त्यसरी कसरी लगेको म पनि एकदम कन्फ्युजनमा छु। अब सबै कुरा एक एकवटा लगानी मतलब त्यो सुझावका कुराहरू आयो भने चाहिँ यो चाहिँ कस्ताले लगेका छन् होला भनेर भन्न सकिएला भने सर्टकटमा। अर्को चाहिँ आइपिओ राइट सेयर रोक्नु कतिको उचित भनेर सोध्नु भएको छ। हुन्छ, मैले अलि पहिलेको भिडियोमा पनि भनेको छु, फेरि आज सोध्नु भएको भएर मैले त्यसलाई पनि उत्तर दिन खोजेँ। मेरो चाहिँ एकदम स्ट्रेट विचार छ, आइपिओ रोक्नु हुँदैन, राइट सेयर पनि रोक्नु हुँदैन, एफपिओ पनि रोक्नु हुँदैन। तर त्यो दिने बेलामा चाहिँ अलिकति केयरफुल भएर यसले लगानीकर्तालाई झुक्क्याउन सक्ने अवस्था छ कि अथवा कम्पनी डुब्न आँटेर चाहिँ जनताबाट पैसा उठाएर चाहिँ रिकभर गरेर चाहिँ प्रमोटरहरू पैसा निकालेर भाग्न आँटेका हुन् कि, त्यो कुरा चाहिँ अब डेफिनेटली हेर्नुपर्छ। नत्र भने जताततै चाहिँ जस्ता पनि आइपिओ निष्कासन गर्न दिने होइन भन्दा भन्दै सिधै अब आइपिओ र राइट सेयर अथवा एफपिओ चाहिँ यति समयलाई रोक्ने, अहिले निकाल्न मिल्दैन भन्ने चाहिँ गलत हो। मैले घर बनाइसकेँ अनि तँ चाहिँ घर नबना भनेर भन्न चाहिँ मिल्दैन। मैले पहिलेको भिडियोमा पनि त्यही भनेको छु, यो भनेको चाहिँ त्यही हो। हामी जतिले अहिलेसम्म आइपिओ निकालेर लिइसक्यौँ, अब नयाँ आइपिओ निकाल्न चाहिँ नदिने अथवा चाहिँ आइपिओ निकाल्न दिएन भने मात्रै शेयर बजार बढ्छ भन्ने कुरा चाहिँ त्यसो गरेर त्यो एक दुई दिनका लागि मान्छेको मन फर्काउने काम चाहिँ गर्नु हुँदैन। यो भनेको निरन्तर चल्ने प्रक्रिया हो र हामी लगानीकर्ताले पनि आइपिओ आयो भन्दैमा जति पनि पैसा हाल्नुपर्छ भन्ने छैन। तपाईँले आइपिओलाई बहिष्कार गर्न पनि सक्नुहुन्छ, त्यो चाहिँ ठिक लागेन भने। त्यसले गर्दा स्टेट रोक्नु चाहिँ एकदमै गलत हो। झन् त्यसले त एउटा चाहिँ देशको अर्थव्यवस्थालाई अथवा अर्थव्यवस्था सम्बन्धी नीतिलाई गिज्याएको भन्ने नै हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ प्रिमियममा जुन जुन सोधेको छ, अब लगानीकर्ता दुई तिनवटा लगानीकर्ता सङ्गठनले दिएका यति लामो लिस्ट छ, तर जुन जुन कुरा सोध्न खोज्नुभयो त्यो मात्रै मैले उत्तर दिएको। अर्को चाहिँ प्रिमियममा आइपिओ निकाल्न नपाउने अनि बुक बिल्डिङबाट पनि आइपिओ निकाल्न नपाउने भन्ने कुरा माग रहेछ, त्यो कस्तो लाग्छ भन्नु हो, त्यो पनि गलत हो, त्यो पाउनुपर्छ। किनभने प्रमोटरहरूले 2 वर्ष 3 वर्ष 4 वर्ष लगाएर एउटा कम्पनीले पैसा कमाउने लेभलमा राम्रो बनाइसकेपछि मार्केटमा ल्याउँदैछन् भने त उनीहरूले आफूले लगाएको पहिलेको लगानीको रूपमा प्रिमियम त लिन पाउनु पर्यो। त्यो प्रिमियममा त हुन त हामीले प्रिमियममा किने पनि ब्यालेन्स सिटमा जाँदाखेरि पुराना लगानीकर्ताले मात्रै पाउने त होइन, त्यो प्रिमियम हामी नयाँ लगानीकर्ताले पनि पाउँछौँ। तर कुरो चाहिँ के हो भने उनीहरूले चाहिँ 100 रुपियाँ किनेका थिए, त्यतिखेर हालेका थिए प्रमोटरले, अनि अहिले हामीलाई चाहिँ 200मा भिडाउने अनि 100 चाहिँ तिमी सेयर गर्ने भन्ने कुरा हो। तर उनीहरूले त यत्रो वर्ष त्यसको लागि कति मेहनत गर्यो होला, कम्पनी त्यहाँ पुर्याउन इस्टाब्लिस गर्न कति गाह्रो छ। त्यसले गर्दाखेरि प्रिमियममा आइपिओ निकाल्नु हुँदैन भन्नु यो एकदम गलत हो। वित्तीय साक्षरताले पनि, इन्टरनेसनल प्र्याक्टिसले पनि, अर्थव्यवस्था एभ्रिथिङले त्यो गलत हो। बरु प्रिमियममा निकालो, त्यो चित्त बुझेन भने बहिष्कार गरिदिने नि, सकिहाल्यो नि, नलिने। किनभने प्रिमियममा निकाल्न त 100 रुपियाँ निकाल्ने जस्तै कम्पनी होइन होला, त्यसको त हामीले ब्यालेन्स सिट हेर्न सक्छौँ, इपिएस हेर्न सक्छौँ, अनि त्यो पोसाउँछ भने मात्रै हामीले किन्ने हो नि त। त्यसले गर्दाखेरि सेकेन्डरी मार्केटमा किने जस्तै सम्झिनु हुने के तपाईँ सेकेन्डरी मार्केटमा 100 रुपियाँको सेयर किन्नुहुन्छ, 300को किन्नुहुन्छ, 500को किन्नुहुन्छ, 49,000को पनि बिक्री त भइरहेको छ त, किनभने त्यो त ब्यालेन्स सिट हेरेर किनेको नि। आइपिओलाई पनि त्यसरी लिनु न, आइपिओ निक्लिने बित्तिकै किन्नुपर्छ भन्ने छैन। भनेपछि बुक बिल्डिङ पनि त्यही हो। बुक बिल्डिङमा चाहिँ त्यो कस्तो हुन्छ भने बुक बिल्डिङमा एक्जिस्टिङ प्रमोटरले अरूबाट महँगो निकाल्नका लागि उनीहरूले महँगो पैसा हाले भन्ने कुरा छ। अब हामी बाहिर 10 किता पर्नेलाई चाहिँ त्यो महँगो भन्ने डर, अनि उनीहरू 70% होल्ड गर्नेहरूले चाहिँ त्यति महँगो, अझ हाम्रोभन्दा 20% हायरमा उनीहरूले किन्नुपर्छ, अनि उनीहरूले त्यति महँगो हालिरहेका छन् भने उनीहरूसित किन शङ्का गर्ने? अब अर्को कुरा चाहिँ के पनि भनेको थियो मलाई भने, होइन त्यो तिनीहरूले त्यो पैसा हालेका हुँदैन नि त, लटरपटर पैसा खुवाएर कोही के गरेर चाहिँ त्यो त्यस्तो खालको चाहिँ प्रमाणित गराएर कोही गरेर निकालेको भनेर गन्ने गन्ने कुरा गर्नुभयो। त्यस्तो छ भने त्यसैलाई पक्रिनु पर्यो। तर चाहिँ बुक बिल्डिङ गलत हो र प्रिमियम गलत हो भनेर भन्नु हुँदैन। यो भन्नु भने चाहिँ नजाने सरह हो है मेरो विचारमा, किनभने त्यो त एकाउन्टिङको रुलै हो, बिजनेसको रुलै हो नि इन्टरनेसनल, भनेपछि त्यो गर्न नपाउने भन्ने कसरी हुन्छ? फेरि कुरो हो यो, चित्त बुझेन भने बहिष्कार गरिदिने नि, त्यसरी निकाल्नै बन्द गर्नुपर्छ भनेर एउटा नर्म नै गलत त ल्याउनु हुँदैन क्या मार्केटमा, जेसुकै जोसुकैलाई जेसुकै भने पनि। ओके, तपाईँहरूले सोधेका मुख्य मुख्य प्रश्नहरूको चाहिँ मैले उत्तर दिइसकेँ। अर्को एकजनाले सोध्नुभएको थियो अघि भर्खरै, अनि टेक्निकल चार्टले त बढ्ने कतै पनि देखाउँदैन, तपाईँले पनि त्यसै भन्नुहुन्छ, अनि अब बढ्ने चाहिँ केले त भनेर सोध्नुभएको थियो। हुन्छ, मैले पटक पटक भनिसकेको थिएँ र अघि पनि भनिसकेँ, त्यो क्वेसनमा रहेर उहाँको नाम भन्दिनँ म होइन, अनि त्यो क्वेसनमा रहेर चाहिँ मैले के भन्छु भने टेक्निकल चार्ट बनाउन हामीले एक्सनमा उत्रिनुपर्छ अनि टेक्निकल चार्ट सुध्रिन्छ। अब त्यसको लागि हामीले बेच्नु भएन सस्तोमा एक, र दोस्रो अहिले एक वर्षकै लोवर पोइन्टमा भएकोले गर्दाखेरि अब यो जेनजी आन्दोलनपछि झन् साह्रो हामीले चाहिँ सुध्रिने सुध्रिन्छ। लस त ठुलै भएको छ, तर हामी रिकभरीमा जाँदाखेरि झन् साह्रो अर्थव्यवस्था चलायमान हुन्छ भनेको अवस्थामा र लो पोइन्टमा पुगेको। अनि अर्को कुरा चाहिँ बोनस दिने बेला भएको, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले किनेर बढाउन सक्ने अवस्था हुनसक्छ। तर त्यो चाहिँ तपाईँ आफ्नो क्षमता अनुसार गर्नु र फेरि यसले किनो भनेर नभन्नु होला, किनभने मैले एकजनाको भिडियो कमेन्टमा भेटेको थिएँ, उहाँ ट्रेनर हो, ठुलो एकदम पुरानो ट्रेनर हो, उहाँलाई एकदम नराम्रो गरेर तैँले भनेर शब्द नै एकदम तैँले भनेर किनेको, मार्केट घट्यो भनेर लेखेको एकजनाले भेटेँ। त्यो गलत हो, कसैले पनि तपाईँलाई किन्नु भन्दैन, यस्तो यस्तो हुनसक्छ, मैले यस्तै गर्दैछु भन्ने हो। त्यसले गर्दा त्यो चाहिँ विचार गर्नु होला। र सरी, आजका केही चाहिँ भनौँ न खुसीका कुराहरू पनि तपाईँलाई म न्युजबाट सेयर गर्छु। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 19% क्यास बोनस दियो, यो उसको क्यापासिटीको आधारमा राम्रो दिएको, खालि अलिकति बोनस सेयर दिएको भए पनि हुन्थ्यो भन्ने थियो, क्यासमा दियो। हिमालयन डिस्टिलरीले 20% र 5% र 25% दियो, एकदमै राम्रो बम्पर हो। यो मैले पहिलेकोमा 25%सम्म दिन सक्छ भनेर पनि मैले क्वेसनमा एन्सर सम्भावना छ भनेर भनेको थिएँ र 25% दियो पनि, यो पनि एकदमै राम्रो न्युज हो भने। अर्को तपाईँलाई म देखाउँछु, वाणिज्य ब्याङ्कको 2 महिनाको नाफा 16 अर्ब 59 करोड, गत वर्षको भन्दा 6.2%ले कम। कुन ब्याङ्कको नाफा कति भनेको छ त्यो पनि म तपाईँलाई यहीँ देखाइदिन्छु सजिलोको लागि। 6.2 कम हुनु भनेको खासै ठुलो कुरो होइन, यो 2 महिनाको हो कुरा होइन। त्यो अब यस्तो उतार चढावको बेलामा को कुरा हो। हुन्थ्यो अब भदौमा त्यस्तो केही यो आन्दोलन चाहिँ भएको थिएन, तर पनि त्यति राम्रो माहौल छैन भनेर हामी सबैले भनिराखेको बेलामा। अनि ब्याङ्कहरूलाई कस्तो हुन्छ भने अहिले उनीहरूको नाफा घट्नुको एउटा मुख्य कारण चाहिँ लेन्डिङ छैन नि त, उनीहरूले डिपोजिट लिएको पैसा टन्न छ, खर्बौँ रुपियाँ राष्ट्र ब्याङ्कमा 2% र 3%मा थुपारेको छ, अनि इन्ट्रेस्ट रेट अहिले पनि 5-6%सम्म दिइराखेकै छ फिक्स डिपोजिटमा। अनि त्यो अवस्थामा 6% लस हुनु चाहिँ ठुलो कुरा होइन, किनभने यहाँ कुनै त्यो अरू अरू कुराको लस आएको छैन। अब यो अहिलेको जुन आगजनी अथवा तोडफोडहरू छ यसको लस चाहिँ आयो भने अर्को क्वार्टरमा आउने हो, त्यही पनि त्यसलाई चाहिँ अहिले भनौँ न प्रोभिजन गर्नु नपर्ने भनेको अवस्थामा त्यसको लस पनि आउनेवाला छैन भन्ने लाग्छ। अब नाफामा हेर्नु भने सबभन्दा धेरै नाफा गर्ने ग्लोबल आइएमई ब्याङ्क छ, तर यो भनेको चाहिँ सबभन्दा धेरै नाफा गर्नु भनेको उसको क्यापिटलै धेरै छ, त्यसले गर्दा यसलाई धेरै मान्नुभन्दा पनि उसले झन्डै 4%को ग्रोथ पोहोरको भन्दा यो 2 महिनामा गरेछ भन्ने भयो भने नबिल ब्याङ्क एकदमै झ्याप्पै 20%ले घाटामा गएछ, मतलब कम गरेछ। एनएमबी ब्याङ्कले राम्रो गरेछ। एक नम्बर राम्रो गर्ने भनेको सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्क पहिलेदेखि नै एग्रेसिभ नहुने तर एउटा राम्रो मेन्टेन गरेको ब्याङ्क हो, त्यो मैले भनिराखेको हुन्थेँ होइन। नेपाल ब्याङ्कको पनि राम्रै छ। त्यसपछि माछापुच्छ्रे पनि 22%, माछापुच्छ्रे पनि छलाङ लागेछ। नेपाल एसबिआई 33% घाटामा। र सबभन्दा धेरै घाटामा को छ त भन्दाखेरि 68%, हिमालयन ब्याङ्क त खत्तमै भएछ, 68% भनेपछि बिजोगै भयो। मैले एफपिओमा पनि नभर्ने कि त्यो 2-4 रुपियाँ नाफाका लागि भनेको थिएँ, अझै यसले त प्राइस अझै घटाएर लाने भएछ होइन। मैले भरेको पनि थिइनँ एफपिओ, खासमा भिडियो मात्रै बनाएको होइन कि नभरेको हो। र माछाको राम्रो छ। अरू राम्रो भनेको सानीमा ठिकै छ, 4%को ग्रोथ भएछ राम्रो मान्नु परिहाल्यो। एभरेस्ट ब्याङ्क 10% एकदमै राम्रो, 10%भन्दा माथि। लक्ष्मी सनराइज ब्याङ्क पनि 12.67, ओ एकदमै राम्रो है। ल लक्ष्मी सनराइज ब्याङ्कले धेरै राम्रो गरेछ। प्राइम कमर्सियल ब्याङ्क पनि 7.39 ठिकै हो। प्राइम कमर्सियल ब्याङ्क पनि राम्रै गर्ने हो, तर यसको चाहिँ मलाई लाग्छ एनपिए अलिक बेसी भएकोले गर्दा योपालि डिभिडेन्ड बाँड्न पाउँदैन। ल यो पनि ठिकै छ, यतिको राम्रै न्युज छ कमर्सियल ब्याङ्कको। हुन्छ, आजको भिडियो यति नै गरौँ। तपाईँका केही क्वेसनहरू छ भने गर्दै गर्नुहोला, म मौका पारेर उत्तर दिनेछु। र तिहार अघिको एक दिनको कुरा अघि मैले गरिहालेँ र तिहार पछिलाई चाहिँ एकदमै केयरफुल हुनुहोला, स्वाट्टै बजार बढ्न पनि सक्छ। र एउटा कुरा चाहिँ मैले भन्न बिर्सेछु, म तपाईँलाई त्यो पनि यहाँ भनिदिइहाल्छु कुरा गरेको बेलामा। जस्तो के भनेर सोध्नु भएको छ भने अस्ति नै बेच्नुपर्ने बेचिएन, अब बेच्ने हो भनेर आज सोध्नेलाई मैले भनिदिइसकेँ। के भने मेरो विचारमा चाहिँ अहिलेसम्म नबेचेपछि अब यस्तो डिमान्ड जोनमा आइसकेपछि किन बेच्नुहुन्छ, यो बढ्न त बढ्छ नै बढ्छ, कमसेकम पनि यो 2500लाई कटेर 2600तिर त जान्छ नै जान्छ। बरु त्यतिखेर बेच्न हेर्न थाल्नु, त्यहाँबाट घट्न खोज्यो भने बरु यतातिर बेच्नु भने अलिकति तपाईँको गेन हुन्छ, नत्र भने पनि यो लाइनको छेउछाउ जाँदा पनि बेच्न सक्ने चान्स हुन्छ। यसलाई रेसिस्टेन्स लिएर तलतिर झर्ने सम्भावना पनि छ। त्यसले गर्दा अहिले चाहिँ नबेचिहाल्नु भन्ने मैले भने। मैले चाहिँ पनि मेरो पनि स्ट्राटेजी त्यही भएको भएर त्यो पनि तपाईँहरूलाई सामूहिक रूपमा सेयर गरिदिन खोजेँ। धेरै धेरै धन्यवाद।
Happy investing, happy trading. फेरि हामी लागिरहने हो यसैमा। तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। धेरै धेरै धन्यवाद।